आदरणीय दर्शक महानुभावहरू नमस्कार। मेरो नाम हो भुवन भूषाल। तपाईँ यति बेला अनलाइन मिडिया हेरिरहनु भएको छ। म यति बेला गुल्मीमा छु। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 रूपाकोट। रूपाकोट भन्ने बित्तिकै तपाईँलाई एउटा ठाउँको याद आउँछ, जुन ठाउँ पिएचडी बाबा रोमाकान्त भण्डारीलाई सुरुमा हामीले अन्तर्वार्ता लिएका थियौँ। त्यस पछाडि रूपाकोटको तपाईँलाई याद आउँछ। प्रत्येक पटकका अन्तर्वार्तामा पिएचडी बाबाले म रूपाकोट जान्छु, मलाई रूपाकोट पुर्याइदेऊ भनेर भनिरहनुहुन्थ्यो। आज पिएचडी बाबाको उपचार गरेर रूपाकोट फर्किने सपना पनि पुरा भएको छ। यो दृश्यमा तपाईँलाई हामी देखाउँछौँ यहाँ आउँदा स्थानीयहरूले गर्नुभएको भव्य स्वागत, समाजसेवीहरूले राख्नुभएका भनाइहरू लगायतका थुप्रै विषयहरू तपाईँहरूको माझमा प्रस्तुत गर्छौँ। कृपया यो भिडियो असाध्यै खास छ, आवश्यक छ यस्तै सामाजिक काम गर्नका लागि यो भिडियोमाथि तपाईँको लाइक र तलतिर अलिकति भए पनि कमेन्ट, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी यो भिडियोमा
यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज, बुवा, आमा, दाजुहरू र दिदीबहिनीहरू र आदरणीय मेरा गुरु पनि मान्नुपर्छ रोमनाथ दाजी भर्खर कता जानुभएछ, मलाई कखा चिनाउने गुरु पनि हो मेरा आदरणीय दाजु रोमनाथ भण्डारीज्यू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। आज हामी एउटा रोमनाथ दाजीको अवस्था हामीले के कस्तो थियो हिजो हामीले देखेकै अवस्था, सबैले जानेको बुझेको अवस्था हो।
त्यो बुटोल चाहिँ
बुटोल आइयो। तपाईँ कति वर्षमा आउनुभयो बुटोल?
10, 12, 5, 6, 7, 8 वर्ष
7-8 वर्षमा आयो। घरहरू ठुल्ठुला बन्यो होला अहिले त, होइन?
बनिया।
कस्तो रहेछ बुटोल, राम्रो देखियो कि नराम्रो?
राम्रो सब मेरा घर हुन्थ्यो।
यी सब तपाईँका घर हुन्?
मेरो जग्गा किनेको अस्ति भर्खर बाल्यो।
ए,
अब अघि पहिला मैले किनेको हो।
र आज कुन अवस्थामा यहाँ आउनुभएको छ हामीले देखिसकेका छौँ।
अनि यस्तो सेवा गर्ने मान्छेलाई सुखी खुसी रहनु होला सधैँभरि।
शीलं शान्त वने बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवति भवतं श्रीकृष्ण नारायणे। ओम ब्रह्म
ल यो खाता बढाइदिनुहोस्।
ओम परमात्मा सत्यजीत।
ल ल नमस्कार गर्नुहोस्, ल नमस्कार। यसको पछाडि धेरै कर्महरू रहे, जुन कर्म हाम्रा पत्रकार साथीहरूले सुरुवात गर्नुभयो र त्यसमा साथसाथै आफ्नो एउटा सानो पुरानो चिनारी भएको नाताले र मानव कल्याणको सेवा गर्ने उद्देश्यले हाम्रो आदरणीय व्यक्तित्व लोकबहादुर टन्डनजीले मैले रोमनाथजीको उपचार गर्छु, यहाँसम्म ल्याइदिनुहोस् भनेर हाम्रा पत्रकार साथीहरूलाई भन्नुभयो। त्यसपछि लोकबहादुर टन्डनजीले आफ्नो हस्पिटलमा राखेर दुई महिनाभन्दा पनि केही दिन बढी, जसमा हामीले कार्तिकको 17 गते यहाँबाट हिँडालेका थियौँ रोमनाथजीलाई। त्यसको राति 17 गतेको राति ग्रिन सिटी अस्पतालमा साथीहरूले पुर्याउनु भयो। उहाँ पुर्याउँदै गर्दा मैले पाल्पासम्म म पनि सँगसँगै गएँ। मेरो आमाको हात भाँचिएको अवस्थाले गर्दाखेरि म काठमाडौँ पुग्न सकिनँ, मैले आमाको उपचार गर्नुपर्ने थियो। त्यसै लागि उहाँ भोलन्टियरलाई पनि एक्लै अप्ठ्यारो हुन्छ कि भनेर हाम्रो यहाँको स्थानीय व्यक्तित्व बाबुराम भण्डारी र एमलाल भण्डारी उहाँहरूलाई साथी पठाएर हाम्रो थानेश्वर बुवा पनि बुटोलसम्म जानुभयो।
नातो पनि हो तपाईँ हेर्दा होइन र नि?
के नातो दाइ?
दाजुभाइ माहौल ससुराल, उहाँको ससुराल र मेरो माल एकै ठाउँ।
थानेश्वर बुवाले भनेको उहाँले केही कुराहरू मान्ने, किन भन्दा रोमनाथजी र हाम्रो थानेश्वर बुवाले सँगै पढेको, उमेर पनि लगभग उस्तै उस्तै खालको, एउटै हारे जस्तो। त्यसले गर्दा केही कुराहरू हाम्रो थानेश्वर बुवाले भनेको मान्ने भएको हुनाले थानेश्वर बुवा बुटोलसम्म पुग्नुभयो।
म पाल्पासम्म मेरो बाध्यताले पाल्पा उत्रिन पुगेँ। त्यसपछि गएर हाम्रो भुवनजी, कमल खत्रीजी, मोहनजी पनि साथी हुनुहुन्थ्यो कि नै, त्यसपछि मोहनजी र बाबुराम र एमलाल भएर काठमाडौँ पुर्याउनु भयो। त्यसपछिको सम्पूर्ण जिम्मा हाम्रो लोकबहादुर टन्डनजीले लिनुभयो। त्यहाँ पुर्याइसकेपछि
श्रीकृष्ण भगवान्।
रोमाकान्त भण्डारी।
हजुर, श्रीकृष्ण भगवान्।
कति वर्ष हुनुभयो अहिले?
म 11 साल पनि तर कति भयो, 64 65।
64 वर्ष।
हजुर।
समस्या के छ अहिले हजुरलाई?
यो समस्या त केही छैन, यो समस्या स्वास्थ्य सम्बन्धी हेरौँ न। के
अरू केही गाह्रो छैन त्यस्तो? छैन है।
मेरो भिटामिनको कमी अहिले यस्तो भयो।
लामो सास फेर्ने है त।
उहाँले सबै भनिसक्नुभयो। सबैले आफ्नो बुबाको सेवा कसरी गरे भन्ने कुरा पनि यहाँ बताउनु भयो र रोमनाथजीको सेवा कसरी गर्नुभयो भन्ने कुरा हाम्रो भुवनजीले यहाँ बताइसक्नु भएको छ। एउटा कुनै पनि अपरिचित व्यक्ति जसलाई लगेर बाथरुममा नुहाइदिने, नङ काटिदिने, आफ्नो घरमा लगेर खाना खुवाउने, कपडा धुन पठाउने, ल्याएर आफै आइरन गरिदिने, त्यसपछि कपडा लगाउन सिकाउने, यो अवस्थामा यति गर्दा गरिसकेपछि 2 महिना र केही दिनपछि हाम्रो सामुमा उहाँले लिएर आउनुभएको छ। हामी असाध्यै आभारी छौँ। हामी चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 रूपाकोटका सम्पूर्ण नागरिकहरू अत्यन्त आभारी छौँ। उहाँले गरेको यो then, यो जिम्मा र अभिभावकत्व हामीसँग हुनुपर्ने हो। तर हामीको कसैको बेफसर्दी, कसैको मन नलाग्ने, कसैको विभिन्न समस्याहरू, धेरै कुराहरूले गर्दाखेरि हामीले रोमनाथजीलाई सम्बन्धित ठाउँमा लान सकेनौँ, उपचार गर्न सकेनौँ। त्यो हुँदाहुँदै पनि हामीले केही नगरे तापनि स्वयं हाम्रो गुल्मी जिल्लाको एउटा छत्रकोट गाउँपालिकाको वार्ड नम्बर 3 मा जन्म भएर आफ्नो व्यावसायिक सिलसिलामा काठमाडौँमा रहेर भोलिजीले भनिसक्नु हो, असाध्यै उहाँको अब आर्थिक अवस्था गर्ने भने पर हामीले कुरा गर्न मिल्दैन। उहाँ असाध्यै आफू बसेर पनि खाना पुग्ने सम्पत्ति जोड्नु भएको छ। तर यस्तो अवस्थामा पनि उहाँले समाजसेवा गर्नुपर्छ। एउटा गीताको सारांश अघि एउटा साथीले भन्नुभएको थियो, परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर्नु सबभन्दा ठुलो धर्म हो, अर्कालाई आघात गर्नु भनेको सबभन्दा ठुलो पाप हो। त्यसै कुरालाई आफूले आत्ममनन गरेर लोकराजुले उपचार गरेर एउटा हाम्रो रोमनाथजीलाई हामी जिम्मा लगाउनु भएको छ। उहाँले केही रकम पनि साथसाथै यहाँ रु 55,000 यहाँ हस्तान्तरण गर्नुभयो। उहाँका सामग्रीहरू, झोलामा कपडाहरू होलान्, उहाँका ड्रेसहरू होलान्, लगाउने कपडाहरू होलान्, अनि अर्को एउटा यो औषधिको झोला पनि 3 महिनालाई समेत औषधि ल्याउनु यहाँ ल्याइ पुर्याउनु भएको छ। यसपछिका जिम्माहरू अब हामीले लिनुपर्छ।
ब्याट्री सक्यो होला,
अब हामी यहाँको नागरिक भएको हुनाले
ब्याट्री सक्यो सर।
यति बोल्न भेटिसक्यो। अब हामीले जिम्मा लिनुपर्छ, उहाँलाई पनि सधैँभरि दुःख दिनुहुन्न, त्यो एउटा हामीले सबैको कर्तव्य हो। एउटा वडा अध्यक्षले मात्रै गरेर केही हुँदैन। वडा अध्यक्षले एउटा प्रस्ताव ल्याउने हो, एउटा सानो कार्यक्रम ल्याउने हो, त्यो कार्यक्रमलाई तपाईँहरूले सघाउनु हो भने भोलिका दिन काम गर्न सजिलो हुन्छ। त्यसले गर्दा रोमनाथ दाजुलाई हामीले सकेसम्म अहिले भर्खरको लागि हाम्रो थानसुर बुवाको घरमा बस्ने व्यवस्था गरेका छौँ। उहाँले सकेसम्म आफै पकाएर खानुहुन्छ। यदि खान सक्नु भएन भने पनि हामी त्यही नजिकै छिमेकी छौँ, हामीले पकाएर खुवाउने छौँ। र पछि यो लामो समयसम्म एउटै व्यक्तिले मात्रै उहाँको सेवा गर्न गाह्रो पनि पर्न सक्छ। कस्तो अवस्थामा आउनु छ हेर्न बाँकी छ। त्यसकारण हामी रूपाकोटवासी सबै नागरिकहरूले आलो पालो गरेर भए पनि उहाँलाई कुनै पनि मानसिक असर नपर्ने गरेर, किनभने यो केही मानसिक असन्तुलन भएको व्यक्तिलाई मानसिक असर पर्ने कुरा गरियो भने पर त्यो पुनः मान्छे उस्तै हुन्छ, अहिले घरसम्म गरेको कुनै पनि उपलब्धि हुन्न। त्यसले गर्दाखेरि हामीले उहाँलाई जहिले पनि भेट हुँदाखेरि आदर गर्ने, हामीले दाई भन्नुपर्छ, कसैले भतिजो भन्न पर्ला, कसैले भाइ भन्नु पर्ला, कसैले अङ्कल भन्नु पर्ला। भाइ भन्ने भाइ उहाँलाई भाइ भन्नेले पनि अब एकदम आदरसँग बोल्ने, भाइलाई एकदम आदरपूर्वक बोल्ने। अनि अब मैले त दाजु भन्नुपर्छ, मेरो त गुरु पनि हो।
मैले सधैँभरि उहाँलाई नमस्कार गर्थेँ, जहाँ भेट हुँदा पनि मैले उहाँलाई नमस्कार गर्थेँ। रोमकान्त दाई यही हुनुहुन्छ, मैले बाटोमा जहाँ हुँदा दाई नमस्कार, तपाईँ सन्चो हुनुहुन्छ भनेर मेरो कख चिनाउने गुरु पनि हो उहाँ। हाम्रो केशवराज भण्डारीको घरमा म सायद 6 वर्षको थिएँ होला, त्यतिखेर हामी थुप्रै 7-8 जना हामी साहु केशव दाईको छोरा विष्णु, हिमलाल दाईको छोरा गोपाल, त्यसो सीता, हाम्रो भाइ कृष्ण, हामी लगायत थुप्रै 8-10 जना हामी थियौँ विद्यार्थी उहाँका। हामीलाई कख चिनाएर 10-11 महिनामा उहाँले पढाउनु भएको। त्यो कुरा मैले भुवनजी हाम्रो वार्ड कार्यालयमा आउँदै गर्दा, उहाँलाई लाने क्रममा वार्ड कार्यालयमा आउँदै गर्दा पनि मैले उहाँसँग कुरा राखेको थिएँ। अत्यन्तै एकदम विद्या स्वभाव, पहिला असाध्यै पढाउन असाध्यै सिपालु, हामी विद्यार्थीलाई कसरी शिक्षण कसरी सिकाउने भन्ने कुरा असाध्यै जानेको यस्तो व्यक्तित्व आज यस्तो नराम्रो अवस्थामा हुनुहुन्छ भने हामीलाई त्यतिखेर त सधैँ हामीलाई कसैलाई पनि थिएन। बिस्तारै उहाँलाई अब के कुरामा अब अप्ठ्यारो पर्यो, केही कुराहरू घरायसी कुराहरू थिए कि सामाजिक कुरा थियो कि उहाँको आफ्नो व्यक्तिगत जीवनका कुरा थिए कि केही कुराले अप्ठ्यारो पारेको होला। त्यत्तिकै उहाँको मानसिक असन्तुलन भएको होइन होला जस्तो लाग्छ। तर जे भए पनि हामीले समयमा उहाँलाई उपचार गर्न सकेनौँ, हामीले साथ दिन सकेनौँ र ढिलै भए पनि 30-35 वर्षपछि आज हाम्रो पत्रकार साथीहरू, हाम्रो ग्रिन सिटीको हस्पिटलको अध्यक्ष लोकबहादुर टन्डनजीले उहाँको उद्धार गरेर करिब 5 लाखभन्दा बढी खर्च गरेर उहाँले बताइसक्नु भएको छ। यहाँ लिएर हामीलाई सुम्पिनु भएको छ र फेरि उहाँको एउटा रोमकान्त आश्रम बनाउनको लागि त्यो हाम्रो समाजको सम्पत्ति हुन्छ भोलि बिहान। रोमकान्त त उहाँ आफ्नो बाजुन्जेल बस्ने मात्रै हो, त्यसै एउटा समाजको एउटा सम्पत्तिको रूपमा रोमकान्त आश्रम बनाऊँ र त्यसमा मैले 1,01,000 मैले प्रदान गर्छु भन्नुको छ। सबैले एकदम जोरदार साथ तालीले उहाँलाई स्वागत गर्नु र हामीले पनि यसमा हामीसँग सबै गाउँमा बस्ने गाउँवासीहरूसँग सब रकमको अलिक अभावै नै हुन्छ, आर्थिक अवस्था कमजोरै हुन्छ। जे भए पनि बरु त एक छाक नखाने, दुई छाक नखाने, आफूले एउटा फुर्मास गर्ने ठाउँमा नगर्ने, त्यसो थोरै धेरै गरेर जम्मा गरेर केही न केही पैसा हामीले पनि लगानी गरेर अनि केही रकम हाम्रा पत्रकार साथीहरू हुँदै हुनुहुन्छ हामीलाई साथ दिने, विदेशमा रहने हाम्रा नेपालीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूसँग पनि उहाँहरूले अनुरोध गरिदिनु भयो भने पक्कै पनि उहाँहरूका हात फैलिनेछन् र त्यो पनि पैसा उहाँहरूले पाउनेछ। हामीले मात्रै के सोध्नु पऱ्यो भने त्यो रोमकान्त आश्रम कहाँ बनाउने, कहाँ व्यवस्थित हुन्छ र भोलिको दिनहरूमा पनि त्यो आश्रमले हामीलाई सबैलाई यहाँको रूपाकोटवासीहरूलाई र अन्यत्र यो छिमेकी सबै गाउँपालिकाहरूलाई त्यो आश्रमले काम दिन्छ। यस्तो ठाउँमा हामीले एउटा आश्रम बनाउने र त्यो आश्रममा हामी सबैले सहयोग गर्ने यो वचन गरौँ। यही कुरा राख्दै मैले यो हाम्रो अध्यक्षज्यू हामी असाध्यै आभारी छौँ। हजुरसँग मेरो पहिला यस्तोभन्दा अगाडि कुनै चिनारी थिएन, हामीले फोनमा मात्रै उहाँलाई रोमनाथ दाजीलाई लाने भएपछि हामीले पठाउँदैछौँ, के गर्ने होला भने पठाउनुहोस्, म तयार छु, जति बेला पनि तयार छु, तपाईँले ल्याउनु भयो भने भन्नुभयो। त्यसपछि हामीले बारम्बार सम्पर्क गऱ्यौँ। बिचमा केही दिन अहिले 10-12 दिन 15 दिनको सेरोफेरोमा म उहाँ सम्पर्कमा केही अलिक कमी भएको थिएँ। उहाँले पनि किन होला माया जो मार्नुभयो भने भनेर एक दिन फोन गर्नुभएको थियो। म पनि मेरो आफ्नो कामको व्यस्तताले गर्दाखेरि म बिजी भएर मैले उहाँलाई फोन गर्न सकेको थिएन। पछि उहाँले नै फोन गर्नुभयो। त्यसपछि आज लिएर पनि आउनुभयो। अस्तिदेखि उहाँलाई लिएर आउनुलाई उहाँ एयरपोर्ट जाँदै 3 चोटि त फर्किसक्नु, एयरपोर्टबाट फर्केर भैरुवा के अरे धुडी लागेको छ आकाशमा, प्लेन ल्यान्ड गर्न सक्दैन भन्दै उहाँ 3 चोटि घर फर्केर आज फेरि पुनः उहाँबाट उहाँ रोमकान्त दाजीलाई यहाँबाट काठमाडौँको एयरपोर्टबाट भैरुवा एयरपोर्टसम्म प्लेनमा लिएर आएर त्यसपछि आफ्नै गाडी आफै चलाएर कहाँसम्मको एउटा मानवताको नाता हो यो। हामीले कल्पना गर्न सक्दैनौँ। हामीले त्यो काम त कहिले गरेका छैनौँ, गरेकै छैनौँ। हामीले कसैले गरेका छैनौँ मलाई जस्तो लाग्छ मलाई। कथा प्रवचन सुनाएर गरेर मात्रै पनि हुन्न, कथा सुनेर पनि हुन्न। काम गर्ने, मानव सेवा काम गर्ने, जसले दुखी पीडित दुखी दरिद्रीहरूको सेवा भगवान हो। हामीले आज उहाँ टन्डनजीलाई भगवानको रूपमा मानेका छौँ र आगामी दिनहरूमा पनि यस्ता कुनै समस्याहरू, कोही बिरामीहरू यस्तो पऱ्यो भने पर हामीले पक्कै पनि सम्झनेछौँ। धेरै दुःख दिन थाल्यो रूपाकोटले नभनिदिनु होला, मेरो अनुरोध छ। यसमा हामीले यही कुरा यहाँसँग राख्दै हामी असाध्यै हजुरको ऋण तिर्न हामी रूपाकोटवासी सक्दैनौँ। हामीले यो कार्यक्रम त आमा बुवाहरू सबैले रोमकान्तजीलाई पनि देखाऊँ, हजुरलाई पनि देखाऊँ, किनभने हजुर यहाँको अपरिचित हुनुहुन्थ्यो, हजुरलाई पनि देखाऊँ भनेर हिजो मात्र तपाईँहरू आउनु जानकारी भयो। सबैलाई यसो उपस्थित हुनुलाई हाम्रो लोकबहादुर टन्डनजी आउँदै हुनुहुन्छ, पत्रकार साथीहरू आउँदै हुनुहुन्छ, रोमकान्त दाई कस्तो भएर आउनुभयो, तपाईँ उपस्थित भइनु होला भनेको सबै यही मात्र सामान्य रूपमा हामीले एउटा सामान्य मेसेज मात्रै गरेका थियौँ र हाम्रो यो यसरी सबै स्वीकारेर हामीले पठाएको खबरलाई मानेर सबैहरू उपस्थित भइदिनु भयो। यहाँहरूलाई पनि तपाईँहरू धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू यदि उपस्थित नभइदिएको भए पर कसैलाई पनि चासो रहन्छ रोमनाथप्रति।
भनेर लोकमान्य जिल्लामा पनि एउटा खिन्नता हुन्थ्यो। हाम्रो भुवनजी पत्रकारजीहरू, मोहनजीहरूलाई पनि खिन्नता हुन्थ्यो। तपाईँहरू यसरी आइदिनु भयो, उपस्थित भइदिनु भयो, उहाँहरूले पनि हेर रूपाकोटवासीहरूले रोमनाथप्रति एउटा माया गर्ने रहेछन् भन्ने कुरो उहाँलाई पनि केही मनमा निश्चय पनि लागेको छ र हामीले पनि त्यो भावना राख्नुपर्छ भन्दै ल हामीले ऋण तिर्न सक्दैनौँ हामीले, त्यही पनि पुरा हामी आभारी छौँ भन्दै र तपाईँहरूप्रति धन्यवाद दिँदै पत्रकार साथीहरू, हाम्रो लोकबहादुर टन्डनजी सबैलाई धन्यवाद दिँदै मेरा शब्द यही टुङ्ग्याउँदै र यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।